हेलो साथीहरू, नमस्ते सबैजनालाई। फेरि पनि धेरै समयपछि तपाईहरु सामु म भ्लगमा उपस्थिति भइसकेको छु। हाम्रो रोजन आर्ट भ्लगमा तपाईहरु सबैजनालाई स्वागत छ। म धेरै समय हराएँ, सायद मेरो भ्लग पनि हराए जतिकै भएको छ, किनकि म आफ्नो आफ्नो कार्यव्यस्तताले गर्दाखेरि तपाईहरुलाई युट्युबमा चाहिँ म अटाउन देखाउन सकेको थिइनँ। त्यसको लागि धेरै धेरै सरी भन्न चाहन्छु। र म छु अहिले हाम्रो विशाल प्रतिमा भएको ठाउँमा। ल हेर्नुहोस्, अस्तिको र अहिलेकोमा कति धेरै चेन्ज भइसकेको छ। हाम्रो धरान 4 ढुङ्गेकला पार्कको खैरेनी टारमा, धरान 4 खैरेनी टारको ढुङ्गेकला पार्कमा छु अहिले। तपाईहरु सामु फेरि पनि उपस्थिति भएको छु र हाम्रो रोजन आर्टबाट चाहिँ आज म के के कुराहरू क्याच गर्छु तपाईहरुलाई म सुरुदेखि अन्तिमसम्म देखाउने छु है। र तपाईहरु सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा लिएको छु। धेरै समयपछि मेरो फ्यान फलोवर्स, रोजन आर्ट भ्लगको फ्यान फलोवर्सहरू निकै धेरैजना हुनुहुन्थ्यो। यहाँहरू सबैजनालाई चिन्ता पनि लागिरहेको होला, कहाँ गयो यहाँ यो भ्लग चलाउने मान्छे अथवा यो कामहरू कहाँ कहाँ पुग्यो भनेर। सो कहाँ कहाँ पुगेछ मेरो कामहरू म तपाईँहरूलाई सरर सबै देखाउने छु। के कस्तो लाग्छ मेरो भ्लग सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। रोजन सरको आर्ट, रोजन सर र हाम्रो जति पनि भएको यहाँ आर्टिस्ट कलाकारहरूको आर्टहरू चाहिँ तपाईँहरू सबैजनाले हेरेर साथ दिनु होला। म तपाईँहरूलाई देखाउने चाहिँ सबैजनाले। अहिले छु म धरान 4 खैरेनी टारमा। फेरि यो क्लिप पनि मैले जोइन गर्न भ्याएँ। अब काम चारैतिर भइरहेछ, त्यही भएर चारैतिर दिनमा जता जता जान्छु त्यता त्यताको एक एक क्लिप चाहिँ राख्नु पर्यो। ल हाम्रो काम धमाधम भइरहेको छ। यहाँ पनि चौतारी भइरहेको छ, बनिरहेको छ भनौँ न। जुन यो चार ठुलो वडको छेउमा चाहिँ यसरी बनिरहेको छ भने यो चौतारी हो होइन। लाइक सेम माथि हाम्रो श्रम चौतारीको छेउको चौतारी जस्तै जस्तै। अब यो चौतारीमा चाहिँ हामी अस्ति नै लिएको नेपाली स्टोन ढुङ्गा, जुन चाहिँ हाम्रो उता सिन्धुपाल्चोकबाट चाहिँ आएको छ यो ढुङ्गा। यो ढुङ्गाको स्ट्रक्चर चाहिँ हामी मजाले यहाँनिर यस्तो मजाले धस्रिएको। अब लौ बाख्रा पो मजाले धस्रिँदो रहेछ। लौ लौ ए लौ त्यहाँ पनि पो लौ के गरेको? अब तिमीहरूको ज्यान कराउने ठाउँ पो भयो यहाँ। लौ स्याबास, जिउ चिलाउँदो रहेछ र यहाँ लिएर पो कराउँदो रहेछ है। ल त्यो स्टोन जुन ढुङ्गा यहाँनिर चाहिँ हामी टाँस्ने छौँ है। एकदम राम्रो देखिने छ। त्यसपछि यहाँ टक्क बस्ने, यतातिर संरचनाहरू हुन्छ हेर्ने। My God, किन फाइट खेलेको तिमीहरू? ओइ यो बाख्रा किन यसरी धस्रिएको? यिनीहरूको ज्यान चिलाउँदो रहेछ त्यही भएर। अनि त्यसपछि यहाँ पनि छ चौतारी, यहाँ पनि स्टोन टच गर्न बाँकी छ। यो हामी टक्कसँग कटिङ गरेर मिलाएर राख्नेछौँ। र यो चौताराहरूको लागि पनि स्पोन्सर खाली छ है, स्पोन्सर गर्न सक्नुहुनेछ साथीहरू है। र यतापट्टि धमाधम काम भइरहेको छ। अहिले बेलुकाको 6, 6:30 भइसकेको छ। ल यसरी यहाँ काम रेगुलर रूपमा चाहिँ हाम्रो काम भइरहेको छ है। अनि त्यसपछि हाम्रो जुन यहाँको कामहरू, यो चारको काम पनि सकिनै सकेको छ भन्दा नि हुन्छ। अलिअलि फिनिसिङ बाँकी छ। त्यसपछि यता पनि चौतारी बन्दैछ। जुन यो एरियामा चाहिँ हामीले चारवटा चौतारी बनाइसकेको छौँ। दाताज्यूहरूलाई यो पनि म अवगत गराउन चाहन्छु है। ल यसरी दामीसँगले चाहिँ काम हुँदैछ, भइसक्यो। ल यसरी काम हुँदैछ। जहाँ संरचना बनाए पनि चौतारी त चाहियो, बस्ने ठाउँ त चाहियो नै होइन, त्यही भएर। अनि यहाँनिर ल यसरी हाम्रो काम भइरहेको छ। मलाई धेरैजनाले पहिला श्रम चौतारीको चौतारीहरू देखेर चाहिँ धेरैजनाले चौतारीको लागि सोध्दै हुनुहुन्थ्यो ठाउँहरू। र अहिले यति राम्रो प्लेसमा खाली छ है। तपाईँहरूलाई कसैजना दाताहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ यो जुन हाम्रो धरान 4 खैरेनी टारको ढुङ्गेकला पार्क यति राम्रो संरचनाहरू बन्दैछ सबै ढुङ्गै ढुङ्गाबाट। यो ठाउँमा बन्दै गरेको चौतारीहरू चाहिँ मजाले खाली छ है।
भन्न चाहन्छु। मैले एक दुईजनाको नामहरू पनि टिपेर राखेको थिएँ, म फलोअप गर्छु है। राम्रो प्लेस छ एकदमै। अनि यहाँ चाहिँ नेपालको हाम्रो एकदम ठुला ठुला बुद्धिजीवीहरूको होइन स्ट्याचुहरू रहने छ, रहेको छ है। अनि हाम्रो नेसनल इन्टरनेसनल प्लेयरहरूको स्ट्याचु रहेको छ। अनि त्यस्तै त्यस्तै भनौँ न विशेष विशेष व्यक्तित्वहरूको स्ट्याचु बनेको छ, बन्दैछ, काम भइरहेको छ हाम्रो रेगुलर रूपमा। अहिले चाहिँ दुईजना हुनुहुन्छ हाम्रो मूर्तिकारज्यूहरू। हाई नमस्ते,
नमस्ते नमस्ते। हाम्रो सामानहरू सिद्धिँदै गएको थियो।
होइ होइ लु भन्नु,
ग्राइन्डरको चक्का।
अघि लिएर आउँथेँ नि रे। ल यता मैले धेरैचोटि देखाएँ पहिला पनि र अहिले पनि देखाउँछु। हाम्रो लेडिज फुटबल टिमको कसै कसै व्यक्तित्व हुनुहुन्छ, बनिसकेको छ यो चाहिँ। त्यसपछि यता बन्दैछ हाम्रो मिरा राई रनिङ स्पोर्ट, हाम्रो सुमन सरले बनाउँदै हुनुहुन्छ है। ल एकदम हार्डवर्किङ छ, ढुङ्गाको काम हो। अनि त्यसपछि यहाँ पनि हाम्रो बाँकी नै छ अलिअलि बनाउनलाई है। यो चाहिँ हाम्रो राजकुमार राईज्यू फिनिसिङ गर्न बाँकी नै छ है। यसरी अहिले चाहिँ धेरैजना पनि हाम्रो घुमघामको लागि आउनुहुन्छ। त्यसपछि यहाँ हुनुहुन्छ हाम्रो विशेष व्यक्तित्व, हाम्रो गार्जेन, चिनिहाल्नु भयो यति भएपछि होइन। ढुङ्गामा रियल ढुङ्गा नै बोकेर चाहिँ उहाँलाई यस्तरी खोपीहरू निकालिएको छ। हाम्रो अर्को साम्पाङज्यू, धरानको राजा, नेपालको राजा। अनि त्यसपछि डोनर दाता उहाँ सुवर्ण नेम्बाङ दाई, त्यसपछि भाउजू कोकाहा प्रोजेक्ट 1 को पाइप, उहाँको माइक, उहाँको ढुङ्गा, त्यसपछि कोकाहा प्रोजेक्ट 2 को पाइप। यसरी छ है साथीहरू। ल ल है यसरी रेडी भएको छ हाम्रो। यति ठुलो स्टोनमा चाहिँ उहाँको लागि विशेष यो ठाउँ खाली छ। त्यसपछि यता यतातिर पनि सबै बन्दैछ, बनाउँदैछौँ। यतातिर पनि बन्दैछ, बनाउँदैछौँ। यता हुनुहुन्छ हाम्रो शङ्कर बराइली सर। हाई नमस्ते।
नमस्कार।
लु के काम हुँदैछ?
नमस्ते नमस्कार।
अन्त टुल्सहरू सकियो अरे, चक्काहरू
हुँदैछ हजुर। सिद्धिरहेको छ अलिअलि, एउटा एउटाको लगाएको छौँ हामीले भर्खरै।
वा वा लु नाम भनिदिनुहोस् उहाँ प्लेयरको।
पारस खड्का म्याम।
पारस खड्का।
हजुर।
त्यसपछि यतापट्टिको क्रिकेट प्लेयर
दिपेन्द्र सिंह ऐरी।
दिपेन्द्र सिंह एरी।
ऐरी।
अरे ल आहा दामी दामी। अलिकति स्टोन कलरले अलिकति डिस्टर्ब गर्यो है उसको भित्रपट्टिको त्यो कलर।
अलि खै स्पेस छैन त्यहाँ ट्युब ल्याउनु पर्ने छ म्याम।
यता
त्यसको लागि अलिक ठुल्ठुलो ट्युब हुन्छ कि ल्याउनु ल। त्यो अलिकति क्र्याक आएकोमा लगाइहाल्नु पर्ने भयो।
लु पारस खड्का कस्तो राम्रो आएछ है ल। अनि यता पनि बन्दैछ अब अहिले।
यता कुशल भुर्तेलको आउँछ, बल क्याच गरिराखेको होइन।
ल कुशल कुशल भुर्तेल।
अनि उतापट्टि सन्दीप लामिछानेको
ल ठिक छ, हाम्रो 4 क्रिकेट प्लेयरको चाहिँ यहाँ बन्दैछ है।
खेलाडीहरू।
राम्रो छ, राम्रो। गाह्रो छ है ढुङ्गाको काम,
के हो म्याम, गाह्रो सजिलो काम त कुनै
तर हातमा सिप भएपछि जति गाह्रो भए पनि इजी फिल चाहिँ हुने है तपाईँहरूलाई।
पनि काम सजिलो त हुँदैन।
त्यो पनि हो,
दिल लगाउनु पऱ्यो,
मन चाहिँ लाउनु पर्यो क्या होइन।
मन चाहिँ लगाउनु पऱ्यो, अनि सजिलो हुन्छ।
उता हाम्रो काम पनि त्यस्तै हुने क्या। अब हामी छोरी मान्छेको पर्सनल काम मन लाएर गऱ्यो भने जस्तो हार्डवर्क पनि सफ्ट भइदिने, छिटो भइदिने।
त्यही त नि। त्यो हुन्छ।
ल ठिक छ। हाम्रो शङ्कर बराइली सर एकदमै खतरा स्टोन आर्टिस्ट, यस्तो खतरा खतरा मूर्तिहरू बनाएर रेडी गर्दै हुनुहुन्छ। हाम्रो शङ्कर बराइली सर, उहाँ चाहिँ पाखरीबास निवासी रोजन सरको हाम्रो जुन कला संयोजकमा चाहिँ उहाँलाई इन्भाइट गरेको। ठ्याक्कै उहाँले चाहिँ एकदमै दिलमा दिल राखेर मनमा मन राखेर चाहिँ आएर यसरी उहाँले आफ्नो कला प्रस्तुत गर्दै हुनुहुन्छ। दामी देखिएको छ, कस्तो पोजिसन मिलेको हौ, राम्रो देखेको छ है। ल ल ठिक छ, धन्यवाद। अनि हाम्रो यता पनि फुटबल प्लेयर हाम्रो, ल भन्नै पर्दैन होइन, यति भएपछि त हाम्रो दाई किरण चेम्जोङ, राष्ट्रिय फुटबल क्याप्टेन किरण चेम्जोङ। वा कस्तो दामी देखिएको छ। ल त ल हेर्नुहोस्, तपाईँहरूकै लागि मैले यो भिडियो बनाउँदैछु। कस्तो राम्रो देखिएको छ हाम्रो प्लेयर सब यो स्टोनमा आर्ट भइरहेको छ, यो सब ढुङ्गामा चाहिँ काम भइरहेको छ, साह्रै राम्रो काम भइरहेको छ। काम गर्नु कति गाह्रो छ अन्त। ल न बोल्न पाइन्छ न गर्नु पाइन्छ, एकहोरो ध्यान दिएर चाहिँ थोरै गर्नुपर्छ कि है। कलाकारभित्र फुलेको फुलहरू। यो चाहिँ हाम्रो मिरा राईज्यूको, उहाँ चाहिँ एकदम रनिङमा फर्स्ट हुनुहुन्छ जहिले जहाँ पनि, एकदम राम्रो रनिङ छ उहाँको, मिरा राई। उहाँ चाहिँ हुनुहुन्छ मूर्तिकार सुमन राईज्यू। ल साथीहरू, यसरी काम भइरहेको छ धमाधम। रेखा छेत्री, प्रीति राई, हाम्रो साम्बा बहिनी। ल ल साथीहरू, यसरी धमाधम काम भइरहेको छ हाम्रो। यस्तो राम्रो राम्रो संरचनाहरू बनिरहेको छ। स्पोन्सर गर्नुहुन्छ भने प्लिज सबैजनालाई इन्भाइट गर्न चाहन्छौँ हामी। एकदमै खाली छ संरचनाहरू। ल यहाँ चाहिँ हाम्रो हुनुहुन्छ फल्गुनन्द। ल साथीहरू, बेलुका साँझको वातावरणसँगै साँझको एकदमै बेलुकाको सम्झना साथसाथमै तपाईँहरूलाई पनि धेरै धेरै सम्झना भन्दै अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। साथीहरू सबैजना शुभ दिन, शुभ रात। अन्त यहाँ बाख्रा चलाएर यस्तो राम्रो फिल भइरहेछ कि म गाउँघरमा छु जस्तै। ए र सबैजनालाई धेरै धेरै धन्यवाद, भिडियो हेरिदिनु भयो, मन पराइदिनु भयो है त। ल बाई बाई, फेरि पनि हेर्दै गर्नु होला हाम्रो भिडियोहरू। ल अब म छु अहिले यहाँ धरान चारको खैरेनी टारको चाहिँ ढुङ्गेकला पार्कमा। हामीले यहाँनिर हाम्रो जुन पहिला देखाएको बारम्बार तपाईँहरू रोजन आर्ट भ्लगबाटै देखाएको मूर्तिहरूमध्येमा तपाईँहरू सबैजनालाई थाहा छ कि यहाँ के बन्दैछ, के बन्दै थियो र अहिले के बन्दैछ भनेर है। र तपाईँहरूलाई म लोकेसन पनि भनिहाल्छु। यो चाहिँ हाम्रो जुन यता मेन रोड बजार भानुचोक जाने बाटो, अनि त्यसपछि मेन रोड मेन बजार जाने बाटो यता छ भने यता चाहिँ हाम्रो सरर यो उतामाथि हाम्रो टारतिर जान्छ, यता यता माथि गाउँतिर जान्छ। यो बाटो हो भने ठ्याक्कै हाम्रो लोकेसन चाहिँ यहीँनिर रहेको छ। यो चाहिँ धरान 4 पर्छ भने ठाउँको नाम चाहिँ खैरेनटार र यो कला पार्कको नाम चाहिँ ढुङ्गे कला पार्क हो है। र यहाँदेखि सुरु भएको छ साथीहरू है। यसरी हामीले टप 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 जुन पहिला स्ट्यान्ड बनाएको थियौँ त्यो स्ट्यान्डमाथि चाहिँ हामीले अलरेडी बनाइसकिएको, हाम्रो आर्टिस्ट भाइहरूले बनाइसकिएको स्ट्याचुहरू चाहिँ हामीले यसरी राखिसकेको छौँ होइन। हेर्दा पनि ठिक्क लेभल होस् भनेर हाम्रो आफ्नै लेभलमा छ, हेर्दा पनि ठिक्क मिल्ने गरी सबै कुराहरू देख्ने गरी। र यो चाहिँ छ हाम्रो डाक्टर सन्दुक रुइज्यू, तपाईँहरूलाई पहिला पनि देखाएको छु र अहिले स्ट्यान्डमा राखेर देखाउँदा चाहिँ यस्तो छ। यो मुनिको स्ट्यान्ड चाहिँ यस्तो छ, हाम्रो मुनि प्रायः नेचुरल टाइपमै राख्नेछौँ र पछि हामी ग्रासहरू रोप्न सक्नेछौँ। अनि त्यसपछि जुन दाता हुनुहुन्छ दाताको नेम प्लेट यहाँ हुन्छ भने यता ब्याक साइडपट्टि 3D टाइपको छ। यो चाहिँ ब्याक साइडपट्टि पनि यस्तो रहेको छ। हाम्रो डाक्टर सन्दुक रुइज्यूले चाहिँ आँखाको अपरेसन गर्नलाई अथवा गरिसकेपछिको दृश्य यो यहाँ यसरी राखेको छौँ भने फेरि प्रायः हामी बिचको लाइनमा जानेछौँ। यो चाहिँ हाम्रो सरर घुम्दै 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 जाँदै हेर्नेको लाइन हो। र त्यसपछि हामी छौँ ठुलो बत्तीको बल्बमा चाहिँ राखेको छौँ हामीले कुलमान घिसिङज्यूलाई, उहाँको पनि तस्बिर यहाँ खोपिसकेको छ। र दाताको नाम चाहिँ हामी यतापट्टि राख्नेछौँ, कता हुन्छ यहाँ एरियाहरू हेरेर हाम्रो प्रायः सबै चाहिँ दाताको नामहरू लेख्ने ठाउँहरू छ यसरी। ल यत्रो यत्रो ढुङ्गामा खोपिएको छ साथीहरू हाम्रो कलाकृतिहरू। तपाईँहरू सबैजनाले माया गरेर मन पराइदिएर चाहिँ हामी यो ठाउँसम्म आइसकेको छौँ भने त्यसपछि हाम्रो छ यहाँ डाक्टर महावीर पुनज्यू, उहाँको पनि यहाँ हाम्रो खोपिसकेको छ तस्बिर र उहाँको पहिलो उस चाहिँ रहेको छ हाम्रो वाइफाई र एन्टिना। अनि त्यसपछि उहाँको यहाँ चाहिँ उहाँको बुकै हो यो, यहाँ चाहिँ उहाँको जीवनी कथाको चाहिँ जुन अविरल यात्रा को नि के के भन्ने छ नि त, त्यो चाहिँ हामी बुकमा जे छ त्यो राख्नेछौँ। त्यसपछि दाताको नाम यतापट्टि साइडमा यहाँ चिल्याइसकेको छ कि छैन, छैन रहेछ, यसको चाहिँ बनाएको छैन। र तपाईँहरू कोहीजनाले यसरी स्पोन्सर गर्न सक्नु हुन्छ है, मन छ भने चाहिँ तपाईँहरू सबैजना अटाउन सक्नुहुन्छ हाम्रो यो धरान 4को खैरेनटारमा। हामीले यो राख्नको विशेष कारण चाहिँ यहाँदेखि यो बिच बिचकोमा चाहिँ विशेष व्यक्तित्व जहाँ जुन चाहिँ हामी हाम्रो देश नेपाललाई चाहिँ धेरै कुराहरूकोबाट योगदान दिनुभएको विशेष व्यक्तित्व हुनुहुन्छ डाक्टर सन्दुक रुई, त्यसपछि यहाँनिर कुलमान घिसिङज्यू, त्यसपछि यहाँ डाक्टर महावीर पुनज्यू, अनि त्यसपछि यहाँनिर चाहिँ टक्क छ तपाईँहरूको नेपालको नक्सा है। यो चाहिँ मेरो ब्याग रहेको छ र यो नेपालको नक्सा, ल हेर्नुहोस् यो चाहिँ नेपालको नक्सा। नेपालको नक्साभित्र चाहिँ हाम्रो राष्ट्रिय गाना पनि खोपिसकेको सकिएको छ। यहाँनिर सयौँ थुङ्गा फुल्का हामी भनेर। त्यसपछि हामी यसो हेर्दाखेरि अलि माथि ठुलो भएको छ, हामी यसरी चार देख्छौँ। यो चार चाहिँ हाम्रो धरान 4को सिग्नल हो यो भने। अब फेरि यो लटमा जानेछौँ। यो लट चाहिँ टक्क लाएर हाम्रो के हो भन्दाखेरि सब प्लेयर्सहरू मात्रै हुनुहुन्छ है यहाँ। त्यसपछि म यो जुन लेफ्ट साइड हाम्रो यता फ्रन्ट साइडबाट हिँड्दाखेरि लेफ्ट साइडको लटमा चाहिँ रहेको छ हाम्रो सबैजना प्लेयर्सहरू जुन चाहिँ हुनुहुन्छ हाम्रो क्रिकेट प्लेयर्सहरू हुनुहुन्छ। सबैजनाको नाम त मलाई त्यति राम्ररी भन्न आउँदैन, तर हाम्रो क्रिकेट प्लेयर्सहरू हुनुहुन्छ। को कोले चिन्नुहुन्छ उहाँलाई? ल हेर्नुहोस् उहाँको हो पारस, लाइक त्यस्तै नाम के छ उहाँको, उहाँ एरी। ल हेर्नुहोस् है, हामीले यसरी राखिसकेको छौँ स्ट्यान्डमा, हान्न लागेको पोजमा एकदम राम्रो छ। त्यसपछि यता बल क्याच गर्दै गरेको लाइक के गर्दै गरेको त्यस्तै त्यस्तै टाइपको छ। यहाँ चाहिँ उयो भन्ने बाँकी, अनि अरू यता अलिअलि भन्दै पनि छ, अलिअलि स्क्याच टाइपको छ, त्यस्तै त्यस्तै। अब त्यसलाई मिलाएर बुझ्नुपर्छ, सबै मूर्ति नै खोप्न त सकिँदैन। त्यसपछि यता रहेको छ हाम्रो राजकुमार राईज्यू, उहाँ पनि एकदम वरिष्ठ प्लेयर हो। उहाँ चाहिँ कराते के भन्छ त्यस्तै, मलाई त्यति राम्रो त भन्दैन, भन्न आउँदैन, तर के भन्छ बडी बिल्डर पनि हुनुहुन्छ, कराते त्यस्तै के प्लेयर पनि हुनुहुन्छ। उहाँ पनि खतरा स्पोर्ट प्लेयरै हुनुहुन्छ। त्यसपछि यता रहेको छ हाम्रो लेडिज फुटबल प्लेयर, हाम्रो के नाम उहाँको, साम्बा होइन त, साम्बा। ल हेर्नुहोस् है साथीहरू कस्तो दामी निस्किएको छ। 3 गर्ल्स राखेको छौँ हामीले, 3 स्टार गर्ल्स। अनि प्रीति राई, ल हेर्नुहोस् प्रीति राई, सबैको खुट्टामा चाहिँ फुटबल रहेको छ भने। त्यसपछि यता रहेको छ हाम्रो रेखा छेत्री। ल पुरै रनिङमै छ सबैजना, आफ्नो आफ्नो पोजिसनमा छ भने। ल अगाडिपट्टि चाहिँ यसरी सरर हामीले मूर्ति राखिसकेको छौँ साथीहरू, र बनाउँदैछौँ, बन्दै पनि छ।
त्यसपछि फेरि हामी यो साइडमा जान्छौँ। हामी चाहिँ यो ठक्क यो साइड, यो साइड र यो साइड गरेर हामी 3 लाइनमा राखेको छौँ। ल साथीहरू, यसरी चाहिँ हामी 3 लाइन राखेको थियौँ भने यो लाइन भयो, उता लाइन भयो, यो अब राइट लाइनमा चाहिँ रहेको छ। यहाँ हाम्रो सुमन राई आर्टिस्टज्यूले बनाउनु भएको यो चाहिँ एउटा फ्यामिली प्रोटेक्सन, लाइक यस्तै एउटा परिवारभित्र रहेको माया प्रीतिको कुरा पनि हो। प्लस अब यहाँ धेरै कुराहरू बुझ्न सकिन्छ के हो भनेर एक्स्ट्रा रूपले चाहिँ एकदम धेरै नै मान्छेहरूले चासो दिएर चाहिँ हामी हेर्ने गरेको छौँ। यो यहाँ चाहिँ जो कोही पनि पस्न सक्छ, बिलाउन सक्छ, आफू डुबेर हेर्न सक्छ के रहेछ भनेर चाहिँ एकदमै उस गर्न सकिन्छ है। त्यस्तो रहेको छ भने त्यसपछि हामी यहाँपट्टितिर पनि जानेछौँ। यहाँपट्टितिर चाहिँ हाम्रो ब्युटिफुल नेपालमा जन्मनु भएको बुद्ध लुम्बिनीमा जन्मेका थिए भनेर यहाँ बुद्धलाई पनि टक्क हामी यहाँ राखेका छौँ। र जति बनिसकेको संरचनाहरू स्पोन्सर गर्नुहुन्छ भने चाहिँ स्पोन्सरदाताको चाहिँ नाम प्लेट यहाँनिर रहनेछ है। ल साथीहरू, यस्तो रहेको छ है। अब जो जसले जति जति स्पोन्सर गर्नुभएको छ दाताज्यूहरू, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र यहाँ रहेको अझै पनि कति कुराहरू चाहिँ स्पोन्सर गर्न बाँकी नै छ। तपाईँहरू कोही जोडिन चाहनुहुन्छ हाम्रो धरान 4 खैरेनी टारको चाहिँ ढुङ्गेकला पार्कमा चाहिँ तपाईँहरू पनि ढुङ्गाको अक्षरमा चाहिँ दामी तरिकाले नाम आफ्नो अटाउन चाहनुहुन्छ, राख्न चाहनुहुन्छ युगौँ युगसम्म भने चाहिँ सहयोग गरेर साथ दिनुहोला। जुन कन्ट्याक्टको लागि चाहिँ यो मुनि रहेको कन्ट्याक्ट नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुहोला है। अनि यता छौँ हामी अहिले र यो चौतारीहरू पनि विशेष बन्दैछ। यो पनि राम्रो चौतारी बन्दैछ एकदमै। कहाँको ढुङ्गा पो भन्छ हौ यसलाई, सिन्धुपाल्चोकको ढुङ्गाहरू टाँसिएर चाहिँ काम हुँदैछ यहाँ है। ढुङ्गा कटिङ यही हो होइन, डिजाइन पनि यही हो, अनि फलाइता पनि यही हो चौतारी है। र यहाँ मजाले 4जना 5जना मान्छे अट्छ बस्नलाई। ल यस्तो रहेको छ साथीहरू है। यतातिर पनि बन्दैछ चौतारीहरू र यसको वरिपरि पनि 4वटा चौतारी छ हाम्रो। जसले तपाईँहरू सबैजनाले चाहिन्छ भने चाहिँ मुनि रहेको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ है। र यहाँको कामहरू पनि एकदम राम्रो तरिकाले बनिसकेको त छैन, बन्दैछ। हामी झन्डै झन्डै लगभग आधाभन्दा पनि अगाडि बढिसकेका छौँ काम गरेर। अब यस्तो राम्रो ठाउँमा यस्तो राम्रो कला भएको कलाकारज्यूहरूको कला रहेको छ यहाँ। त्यसपछि बन्दै गरेको र बनिसकेको स्ट्याचुहरू यता रहेको छ र यता पनि विशेष विशेष व्यक्तित्वहरूको स्ट्याचु रहेको छ। यो त चिनिहाल्नुभयो हाम्रो धरानको मेयर हर्क साम्पाङज्यू। पाइप पनि छ अनि डोनरदाता हुनुहुन्छ यतापट्टि हाम्रो सुवर्ण नेम्बाङज्यू र उहाँको मिसेस माइजू। त्यसपछि यता यता बन्दैछ Suman sir, artist Suman sir पनि गर्दै हुनुहुन्छ। त्यसपछि यहाँ रहेको छ यो चाहिँ हाम्रो रनिङमा एकदम जहिले पनि फर्स्ट हुनुहुने हाम्रो मिरा राई। अनि त्यसपछि पछाडि चाहिँ यसरी सिग्नल लिएर चाहिँ उहाँ रनिङको भएर चाहिँ यसरी टक्क तरिकाले बनिसक्नु भएको छ। अब यो हामी कुन ठाउँमा फेरि पनि त्यसरी नै सेटिङ गरेर राख्नेछौँ। त्यसपछि यहाँ हाम्रो फुटबल प्लेयर बोइजबाट चाहिँ किरण च्याम्जोङज्यू क्याप्टेन। यसरी ल साथीहरू यसरी सरर फरर काम भएको भएकै छ है। अब अझै हुन बाँकी पनि छ र हुँदै पनि छ, भइ पनि रहन्छ है। यो बाबुको चाहिँ धारा है, फेरि यहाँभित्र अब खोपेर टक्कसँगले चाहिँ टक्क खोपेर चाहिँ फेरि हामी नाला पाइप गरेर निकाल्नेछौँ। ल साथीहरू, धेरै समयपछि म तपाईँहरूको साँझ उपस्थिति भएँ, माझ उपस्थिति भएँ है। के कस्तो लाग्यो तपाईँहरू सबैजनाले हेरेर कमेन्ट गर्नुहोला। यसरी काम गर्नुपर्छ, गाह्रो छ काम गर्नु। ल साथीहरू, धेरै धेरै धन्यवाद। छोटो मिठो भिडियो लिएर आएँ आज पनि, धेरै समय भयो हुन चाहिँ। अब तैपनि भिडियो किन खाली, युट्युब किन खाली राख्नु भनेर चाहिँ थोरै थोरै भिडियोहरू राख्दैछु। सबैजनाले हेरेर साथ दिनु होला। अनि यति राम्रो हेर्नु न, यस्तो राम्रो सिन छ कि यहाँनिर होइन। सबैजना जाने एक दिन यहाँ माथि नै हो होइन। घमण्ड के बातको गर्नु भनेको जस्तै, किस बातको घमण्ड गर्नु भनेको जस्तै। ल वा राम्रो। यहाँ फेरि यस्तो खतरा चरा कराउँछ कि, यस्तो खतरा चरा कराउँछ, यति राम्रो कि लाइक ठुलो जङ्गलमा छु, ठुलो गाउँघरमा छु, लाइक त्यो टाइपको फिल हुन्छ है यहाँ चाहिँ। ल यो चाहिँ खोला छ यहाँ मुनि, त्यसपछि यस्तो दामी सिन छ है। तपाईँहरू पनि एकचोटि हेर्नुहोस् न है। घाम डुबिसकेको छ, रात पर्न लागेको छ। बाई बाई सबैजनालाई, गुड नाइट ल।